आइसकेको छ। Hello, welcome to Sabin Sir Vlogs. आजबाट चाहिँ हामीले नयाँ भिडियो बनाउन गइरहेको छौँ। यो चाहिँ हाम्रो किचन सेटअप हो र हाम्रो प्रोग्रामको नाम चाहिँ रहेको छ कुकिङ सफारी। यो सबिन सर च्यानलमा शनिबार शुक्रबार आउँछ। यो भिडियोलाई हेरेर माया गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हेलो साथीहरू, अहिले चाहिँ हामीले आज बनाउन गइरहेको रेसिपी छ फिस बार्बिक्यू र फिस करी बनाउन गइरहेको छौँ। र हाम्रो चुलोमा चाहिँ आगो लागिसकेको छ। यो चाहिँ म आफैले डिजाइन गरेको बार्बिक्यू हो र यसमा चाहिँ यसरी फ्यान सिस्टम हुन्छ र त्यसको भित्रबाट र हामीले चाहिँ आज ग्रेनाइटमा राखेर माछालाई ग्रिल गर्नेछौँ। त्यसपछि हामीले करी बनाउनेछौँ। यो भिडियो मन पराइदिनु होला। योभन्दा राम्रो राम्रो भिडियोहरू हजुरलाई ल्याउनेछु। हाम्रो चाहिँ यसरी अब बोन फायर हुँदैछ। यो फायर भएपछि हामी यसमा ग्रिल राख्छौँ, मार्बल राख्छौँ। त्यतिखेरसम्म चाहिँ हामी यसलाई अलिक कोइला बनाउन्जेल फिसलाई म्यारिनेसन गर्छौँ। अब कसरी फिसलाई म्यारिनेसन गर्छौँ यो हेर्नेछौँ। अघि मैले हजुरलाई बजारमा देखाइहालेँ। यो चाहिँ रहु फिस हो। अब यसमा चाहिँ पहिला हामी अब म्यारिनेसन गर्छौँ। हामी चाहिँ अब लेमन काट्छौँ। लेमन,
हेलो गाइस, आज मेरो बाबाको बर्थडे हो अनि हामीहरू स्पेसली मेरो बाबाको लागि पार्टी राखेको अनि न्यु इयर पार्टी पनि हो गाइस यो।
र मेरो छोरा र फ्यामिली मिलेर चाहिँ हामी फिस कुकिङ गर्दैछौँ। टर्मरिक, बेसार, साल्ट, नुन स्वादअनुसार, जिरा धनियाँ,
खुर्सानी स्वादअनुसार,
खोर्सानी तपाईँलाई कति मनपर्छ त्यति,
क्रिम,
क्रिम दही मिक्स छ। यसलाई राम्रोसँग म्यारिनेसन गर्छौँ।
उर्को भने यो हो, मलाई थाहै थिएन।
Mix well. र यसलाई हामीले राम्रोसँग मोल्छौँ। आगो सल्केपछि अब यो यसरी तपाईँले यसमा चाहिँ मजाले बार्बिक्यू पनि गर्न मिल्यो। यसमा कराई राख्नु पर्यो। हेर्नुहोस् त कस्तो राम्रो आगो बलिरहेको छ। सबै चिज गर्न मिल्यो।
उयो हात त।
यसमा चाहिँ ढुङ्गा राख्न गएको छौँ। यो चाहिँ ग्रेनाइट हो। हामीले चाहिँ सानसानो पिस बनाएको छौँ। अब ठुलो भयो भने चाहिँ पड्किन सक्ने सम्भावना हुन्छ। अब यसलाई चाहिँ अलिकति एयर पनि दिनुपर्छ। अब हामीले यसरी चुलो बनाइसकेपछि यसलाई पूजा नगरेर त कहाँ हुन्छ र? र हामी चाहिँ हाम्रो आमाबाट पूजा गरेर नयाँ कामको सुरु गर्दैछौँ। अब यो चाहिँ हामीले फुटाएको हमरले हानेर, नत्र भए पड्केला भन्ने डर भयो। अब बच्चाहरू नि हुन्छ नि यहाँ। अब हामी चाहिँ यसमा तेल सेल हालेर ग्रिल गर्छौँ। हामी फिस नटाँसियोस् भनेर रिफाइन्ड ओइल हाल्दैछौँ। तातै छैन।
गाइजहरू, मेरो मामुले यतापट्टि मासुहरू माछाहरू हालिदिनु भयो अनि तेल पनि हाल्नु भएर अहिले ले हेर्नुहोस् गाइज।
गाइज, अब यसलाई हामी हल्का फर्काएर हेर्छौँ।
गाइजहरू, मेरो मामुले यिनीहरूलाई फ्लिप गर्नु भइरहेछ राम्ररी पाकोस् भनेर। र
बार्बिक्यू बास्ना आयो क्या, एकदमै मिठो बास्नाहरू आइरहेको छ।
हेलो गाइजहरू, अब हामीले हाम्रो त्यो ग्रिल्ड फिस हाम्रो लगभग पाक्नै गइरहेछ।
फिस
अनि मेरो आमा चाहिँ तल गएर त्यो भात पकाउनलाई हुनुहुन्छ। गाइजहरू, अब म तल गएर एउटा ठुलो प्लेट ल्याउँछु माछालाई खनाउनको लागि। गाइजहरू, अब मैले प्लेट ल्याइसकेँ। हजुर कमेन्टमा एउटा कुरा सर्च गर्छु, त्यो होटेल जस्तो लागिरहेको कि नर्मल घर जस्तो लागिरहेको, नर्मल घर जस्तो लागिरहेको भनिदियो गाइज।
त्यो यो चाहिँ म हो, यो मेरो छोरा भइहाल्यो। अब हामी चाहिँ नयाँ केही सुरु गर्न जाँदैछौँ, हजुरहरूले साथ गरिदिनु होला, साथ दिनु होला। अब प्लस हामी तपाईँलाई बाइकिङको पनि भिडियो देखाइहाल्छौँ, सबै कुरा देखाउँछौँ, कुकिङको चाहिँ स्पेसल बनाउँछौँ।
गाइज, अनि हामीले एक दिन नि सरप्राइज भिडियो पनि लाउँछौँ, त्यो जति बेला पनि आउन सक्छ। अनि त्यसमा हामी त्यसको लागि लाइक एन्ड सब्सक्राइब गर्नुपर्छ।
त्यसको लागि सब्सक्राइब गरेर बस्नुहोला। लाइट चाहिँ बल्ल पुग्नु छ,
लाइट चाहियो।
आवाज यसको सुन्नु त कति दामी आइरहेछ। अहिले चाहिँ हामीले लगभग 2 केजी जति फिस किनेको छौँ। यतापट्टि यो ढक्कन हालेको छौँ है, अहिले चाहिँ तातो छ। अब यहाँबाट चाहिँ दाउरा पनि हाल्न सकिन्छ, किनभने हामीले यो माथिबाट चाहिँ अब दाउरा थप्नु पऱ्यो, कोइला थप्नु पऱ्यो भनेपछि यो ग्रेनेड तातो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, भित्र एकदमै राम्रो आएको छ। अब हामी एक साइड चाहिँ झिक्छौँ, अलिअलि कलर आइसकेको छ। यो चाहिँ हामी यसलाई यत्तिकै खान्छौँ र प्लस अरूलाई चाहिँ ग्रेभी बनाउँछौँ। साथीहरू, मैले चाहिँ किन कुकिङ नगरेको भन्दाखेरि म चाहिँ अब यहाँ हजुरहरूलाई राम्रोसँग सिनेमेटिक भिडियो बनाउँदैछु, त्यही भएर। ल
त्यहाँनिर खेलाउन अलि हावा आउँदैन होला।
अब यसमा चाहिँ हामी दाउरा नै हाल्छौँ। ल भयो
हेलो गाइजहरू, मेरो मामु चाहिँ तल जानुभयो भात पकाउन र माछाको करी बनाउन, ग्रिल फ्राई फिस करी बनाउन।
साथीहरू,
अनि मेरो बाबा, अब चाहिँ मेरो बाबा मात्रै गर्नुहुन्छ गाइजहरू। धुवा धेरै गाइजहरू, धुवाले प्रब्लम भयो होला,
त्यो नभन
त्यसलाई इग्नोर गरिदिन्छु ल गाइजहरू। मेरो बाबा नि माछालाई फ्लिप गर्नुहुन्छ अनि ठुलो सेफ पनि हो।
चाहिँ एकदम ठुलो सेफ हो,
बाबाले मलाई ठुलो भएपछि मास्टर सेफ बनाउनुहुन्छ भन्नुभएको बाबाले,
बाइकर र मास्टर सेफ।
बाइकर पनि। गाइजहरू कमेन्टमा भनिन्छ यो नर्मल घर लगाइराख नर्मल घर लगाइराख कि 5 स्टार होटेल जस्तो लगाइराख।
यहाँ माथि माथिबाट क्या, यहाँबाट है, यतातिर नआओस्, यति मात्रै। ल
गाइजहरू, अब मेरो बाबा चाहिँ माछाहरूलाई फ्लिप गर्दै चेक गर्नुहुन्छ, चेक गरिरहेको पाकेको छ कि पाकेको छैन। गाइजहरू, हजुरलाई यसपालिको लाइट मन पर्यो भने कमेन्टमा हालिसो। गाइजहरू, हाम्रो यो ग्रिल्ड फिस पुरै तरिकाले पाकिसकेको छ। अब हामीहरू हजुर अनि बाबाको हामीहरू सेलिब्रेसन केक पनि काट्छौँ बाबाको बर्थडेमा।
अब हाम्रो फ्यामिली चाहिँ हामी जम्मा भइसकेको छौँ। अब हामीले गरेको ग्रिल फिस चाहिँ टेस्ट गर्छौँ। अब यसपछि हामीसँग त खैरो पनि छ।
आयन, आयन, आयन।
अब हामी चाहिँ यो ग्रिल फिस टेस्ट गर्छौँ, कस्तो छ।
Birthday to you. ल बजाऊ। ल, ल, खाऊँ, ल, ल।
गाइजहरू, म पनि एउटा टेस्ट गर्छु कस्तो हुन्छ।
Happy birthday to
आहा, ग्रिल गरेको फिस साह्रै मिठो।
खाऊ न, खाऊ, तिमी नि खाऊ।
र साथीहरू, अब हामी चाहिँ आज यसैमा ग्रेभी बसाल्नलाई कराई बसालेर तेल हालिसकेको छौँ, तेल डढिसकेको छ।
साथीहरू, अनि हामीले आज मासु, ए, हामीले माछाको मासु पकाइसकेका छौँ, त्यही भएर हामीहरू मासु खाँदै बसिरहेको छौँ, मासु।
अब हामी यसमा प्याज हाल्छौँ। र हामीले चाहिँ यसमा टमाटर हाल्यौँ। अब आज हामी फिस करी खान्छौँ, ग्रिल फिस पनि खाँदैछौँ। अब हामी चाहिँ यसमा सर्सिम हाल्छौँ अलिकति झोल खानलाई। सबै हाल्। तितो हुन्छ। मजाले हामी अब यसलाई ग्रेभी सानो आगोमा पकाउँछौँ। अब हामी यसमा नुन हाल्छौँ आफ्नो टेस्ट अनुसार। झोल खानुपर्छ, हालिदिउँ, हालिदिउँ। ल, बाख्ना आइपुग्यो। मासु बाख्ना। अब यसमा चाहिँ अलिकति आगो सानो पार्ने समस्या छ। सानो पार्न सकेर अलिकति पकाउन गाह्रो भयो हामीलाई। ठिक छ, अर्कोचोटि हामी सानो थोरै आगोमा बन्छौँ।
हेलो, अब हामीहरू यतापट्टि मसालाको पानी हाल्दैछौँ। त्यो के भन्थ्यो?
पानी भयो।
त्यो हामीहरू त्यो ग्रेभीमा चाहिँ पानी हाल्दा हो।
र हाम्रो ग्रेभी चाहिँ मजाले यो पाकिसकेको छ। अब यसमा चाहिँ हामीले पानी थप्छौँ अनि माछाहरू हाल्छौँ।
अब हामीहरूले ग्रेभीभित्र पानी हालिरहेछौँ।
फिस करी बनाउनलाई चाहिँ ग्रेभी
फिस करी बनाउनको लागि चाहिँ हालिरहेछौँ। अब मेरो बाबा मोल्नु भइरह।
र हाम्रो ग्रेभी चाहिँ उम्लिँदैछ। र हाम्रो चाहिँ झोल उम्लिसक्यो। अब हामी चाहिँ अघिको बार्बिक्यूवाला फिस हाल्छौँ। यो चाहिँ ठन्डीले गर्दा सेलायो। हामीहरू चाहिँ एयरपोर्ट छेउ भएर प्लेन आएको गर्छ। अब यस्तो पिस छ एउटा। अब यसमा चाहिँ हामी सबै खालको पिस हाल्छौँ। अब झोल खानलाई चाहिँ खासै राम्रो पिस हाल्ने गरेको छैन। अब दुईवटा चाहिँ टाउको हाल्छौँ। अब टाउको त्यसै पनि तितो हुन्छ खाँदाखेरि बरु। हामीले चाहिँ अब यो फिस करी बनाइसकेको छौँ र यहाँ चाहिँ अलिक जाडो जाडो भएर अब हामी चाहिँ तल जान्छौँ र अब फिस करीसँग खाना खान्छौँ। यो चाहिँ हाम्रो आजको सेटअप रहेको छ। यसलाई चाहिँ मैले अलिकति राम्रो त्यो भिडियो राम्रो आउँछ भनेर यस्तो यस्तो गरेको छु।
To you. खै सानो ह्याप्पी बर्थडे गर। Happy birthday to you.
Happy birthday to you.
Happy
birthday to you. खै भन सानो, happy birthday to you. Happy birthday dear पा। खोलेर हेर्छ अरे।
मेरो र बहिनीको तर्फले गिफ्ट हो।
Thank you, welcome.
अनि यो चाहिँ मेरोबाट मात्र हो।
Thank you.
यसलाई खोलेर हेर्नु।
ए, मलाई त यस्तो थोत्रो कटु मैले किन कटु दिएछ?